सत्य तथ्यको आधारमा समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले निर्देशन दिनुभएको छ। थप समाचार अबको क्रममा। सत्य तथ्यको आधारमा समाचार सम्प्रेषण गर्न पत्रकारहरूलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले निर्देशन दिनुभएको छ। उहाँले सत्य तथ्य नबुझी समाचार सम्प्रेषण गर्दा नकारात्मक प्रभाव पर्ने गरेको बताउनु भएको छ। प्रेस चौतारी जिल्ला शाखा कपिलवस्तुको 8औं अधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अहिले समाजमा पत्रकारलाई हेर्ने दृष्टिकोण फरक रहेकाले गोजीको नभई खोजी पत्रकारिता गर्नुपर्नेमा जोड दिनुभयो।
पहिला हाम्रो छवि राम्रो बनाउनको निम्ति हाम्रा व्यवहार शैली, हाम्रो लेखाइ, हाम्रो बोलाइ र हामीले दिएका तथ्य कुराहरू र असत्यको खण्डनले नै हामीलाई एउटा सही साबित गर्ने हो र हामीलाई वास्तविक पत्रकारको रूपमा स्थापित गर्ने हो। सबै मिलेर जनताको समस्या हल गरौँ, राष्ट्रलाई बनाऊ र देशको उन्नति भएन भने जनता समृद्धि हुन सुखी हुन सक्दैन, जनता सुखी भएन भने हाम्रो समस्या हल हुँदैन। त्यसकारण यो कुराहरूमा हाम्रो ध्यान जान जरुरत छ र नेपाली जनताका समस्या हल गर्न जरुरत छ।
मन्त्री अधिकारीले सहकारीहरूको नियमन गर्न केही दिन अघि मात्रै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन गरेको बताउनुभयो। प्राधिकरण स्थापनासँगै अब सहकारी क्षेत्रमा देखिएको समस्या समाधान हुने बताउनुभयो। उहाँले बचतकर्ताको बचत रकम अपचलन गर्ने जो कोहीलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा विशिष्ट अतिथि लुम्बिनी प्रदेश सदस्य नवराज लामिछानेले शुभकामना मन्तव्य राख्दै प्रेस चौतारीलाई प्रदेशबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा प्रेस चौतारी केन्द्रीय वरिष्ठ उपाध्यक्ष दुर्गा शर्मा, प्रेस चौतारी केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज पार्वती पाण्डे, नेकपा एमालेका जिल्ला उपाध्यक्ष शङ्कर पाण्डे, सचिव सीबी गहतराज, नगर कमिटी अध्यक्ष सोमनाथ अर्याल, बुद्धभूमि नगर अध्यक्ष ध्रुव नेउपाने, पत्रकार महासंघ जिल्ला सचिव पीताम्बर घिमिरे, प्रेस युनियनका जिल्ला उपसभापति गणेश पोखरेल लगायतले अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्नु भएको थियो। प्रेस चौतारीले जिल्ला अधिवेशनको अवसरमा 4 जना सक्रिय पत्रकारलाई पुरस्कृत समेत गरेको छ। नन्दराम पौडेल स्मृति पत्रकारिता पुरस्कार गीता पौडेल, वन वातावरण विकास पत्रकारिता पुरस्कार पार्वती पाण्डे र हरि अधिकारीलाई तथा दुर्गा प्रसाद बेलबास स्मृति पत्रकारिता पुरस्कार राम अवतार चौधरीलाई नगद रु 10-10 हजार रुपियाँ सहित पुरस्कृत गरिएको हो। अधिवेशनको उद्घाटन सत्र अध्यक्ष जानु पाण्डेको अध्यक्षता, उपाध्यक्ष गीता पौडेलको स्वागत तथा सचिव सञ्जीव गहतराजको सञ्चालनमा सम्पन्न भएको हो।